वैशाख 12 गते भूकम्पले क्षति पुर्याएको पुरातत्वीय दृष्टिकोणले महत्व राख्ने सम्पदाहरूको पुनर्निर्माणका लागि सरकारले गत महिनाको माघ 2 गते पुनर्निर्माण महाअभियान उद्घोष गरेको थियो। मल्लकालीन सभ्यताको धरोहरको रूपमा काठमाडौँको मुटुमा रहेको रानीपोखरीमा प्रण रोपेर सरकारले सम्पूर्ण धरोहरको पुनर्निर्माणको उद्घोष गरेको छ। सरकारसहित काठमाडौँ महानगरपालिकाले अब बन्ने रानीपोखरीको पुरानो शैली जीवित राख्दै नयाँ स्वरूप बनाउने प्रतिबद्धता जाहेर गरेको छ। आम सर्वसाधारणका लागि रानीपोखरीमा पार्क समेत बनाउन लागेको महानगरपालिकाले जनाएको छ। रानीपोखरी निर्माण कार्य सबै रूपमा अनुकूल रहेमा 6 महिनादेखि 1 वर्षभित्रमा रानीपोखरीको निर्माण कार्य सम्पन्न हुने काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तमाङले बताउनुभयो।
रानी पोखरीको वैशाख के अरे चैत 1 गते हामी टेन्डर खोल्छौँ होला। त्यसपछि गएर चैत 15 सम्ममा हामीले त्यसलाई फाइनल गर्छौँ। ढिलोमा वैशाख 1 गतेबाट काम सुरु हुन्छ होला। त्यसको अब छिटो गर्न सक्यो भने 6 महिनामा सक्छ, अब त्यस्तै ठेकदार राम्रो परेन भने अब 1 वर्ष पनि जान सक्ला। त्यो 1 वर्षभन्दा हामी बढाउँदैनौँ भन्ने हाम्रो ऊ हो। तर त्यो बेलासम्म अब अहिलेको इन्धनको चाहिँ क्राइसिस त्यत्तिकै रहने, अब अहिलेको अवस्था त्यत्तिकै रहने हो भने त त्यसले फेरि ब्याकमा गइहाल्छ। त्यो नजाने हो भने चाहिँ त्यो हामी त्यो अलिक भन्दा चाँडो गर्न सक्छौँ।
बढीमा 1 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्ने लक्ष्य राखेको रानीपोखरीको पुनर्निर्माण विशुद्ध स्वदेशी लगानीमा नेपाली श्रमसिप प्रयोग गरेर गरिन लागेको छ। पुरानो शैली भए पनि बाहिरी दृश्य भने परिवर्तन हुने काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुख उत्तर कुमार रेग्मीले जानकारी दिनुभयो।
तर पुरानो महत्त्वलाई नघटाउने गरी पुरानो महत्त्वमा अझै केही न केही थप एक्सर्साइज गरेर सबल अलिकति बलियो किसिमको स्ट्रक्चर हामीले प्रोभाइड गर्नुपर्छ, किन दोस्रोचोटि फेरि दुर्घटनामा त्यो हामीले जोखिम उठाउने अवस्था चाहिँ सिर्जना नहोस् भनेर हामीले एक्सर्साइज गरिरहेको अवस्था।
काठमाडौँको मुख्य भागमा रहेको रानीपोखरीको निर्माण कार्य सम्पन्न भएपछि आम सर्वसाधारणहरूले पनि रानीपोखरीको अवलोकन गर्न पाउने भएको छ। रानीपोखरी हरेक वर्ष भाइटिकाको दिन एक दिन मात्र सर्वसाधारणका लागि खुल्दै आएको छ, जहाँ दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइले रानीपोखरी बीच भागमा अवस्थित बालगोपाल महादेवको मन्दिरमा टीका ग्रहण गर्ने चलन छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।